स्वागतको लागि हो। हाम्रो यहाँ विकासको लागि बाटोघाटो थिएन, अनि बाटोघाटो बनाइदिनु भयो।
स्वागतको लागि, विकासको लागि
आजसम्म कसैको ध्यान आकर्षण थिएन।
थिएन।
त्यति टाढा त्यो धरान भन्ने ठाउँ मैले आजकल सुनेको छु, अनि हर्क साम्पाङ भन्ने त नामै सुनेको थिएन।
त्यो
आजकल उहाँ यहाँ हामीहरूलाई सहयोग गर्न, हाम्रो गाउँठाउँको दुःख पीडा बुझ्नको लागि आउनु भएको छ। अनि हामीहरूले पनि उहाँलाई चिने, उनको निस्वार्थ मायालाई हामीहरूले पनि माया गरे। उनका सोच र उनका विचार देखेर हामी पनि, हाम्रा गाउँवासीहरू पनि खुसी भएका छौँ। अनि उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
त्यसपछि हामीलाई चाहिँ लागेको थिएन अब उता पूर्वको मान्छे यता पश्चिम आएर चाहिँ हाम्रो लागि यहाँ गरिदिनुहुन्छ भन्ने कुरा।
चौरा भन्ने स्थान। ल नमस्कार है, नमस्कार। ल तयारीहरू गर्नुपर्ने होला भोलिको लागि, त्यस्तो जटिल त छैन होला खासै।
हजुर, त्यस्तो खासै छैन। अब यहाँको जनमाझले र यहाँको आम उपभोक्ता, पुल उपभोक्ता समिति के अरे समाजले चाहिँ एकदम फुल सपोर्टमा सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर,
अब उहाँहरूले त्यो कारणले गर्दाखेरि हामीलाई त्यति अप्ठ्यारो छैन, सहज छ।
एकदम खुसी लागिरहेको छ। भोलि हाम्रो माननीयजी हर्क साम्पाङजी यता आउनुहुन्छ होइन, हामीलाई एकदम खुसी छ, हृदयदेखि धन्यवाद हजुरलाई।
हजुर हजुर
अनि हाम्रो गाउँ त्यहीँ पर्छ होइन, त्यहाँ जहाँ पुल लागिरहेछ।
हजुर
फेरि पनि हामीलाई आशा छ, फेरि अझ तलैको पुल बाँकी छ इन्डिया नेपालको, त्यो पनि गरिदिनु भन्ने एकदम आशा छ हामीलाई होइन।
हजुर हजुर। भनेपछि हर्क साम्पाङज्यूले दार्चुलामा पुल बनाउँछु भनेर उहाँले भन्नुभयो होइन, तपाईँहरूको लागि आवश्यकता नै रहेछ।
अवश्य नै थियो, उहाँहरूले आवाज उठाइदिनु भयो, आउनु पनि भयो, बनाइदिनु पनि भयो होइन। हाम्रो सबैको तर्फबाट हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ होइन। अनि अझै पनि हामीलाई आशा छ कि केही गरिदिनुहुन्छ हाम्रो लागि, हाम्रो गाउँठाउँको लागि, अनि यताउता पीडित मान्छेलाई केही अगाडि बढाइदिनुहुन्छ, अनि उहाँहरूको लागि केही सपोर्टिङ गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा लागिरहेको छ। जितेपछि एकचोटि फर्केर आएर चाहिँ गाउँको मान्छेको सम्मान अनि के छ बसेर के हो कुराकानी, तपाईँको समस्याहरू त्यो पनि गरिदिनु, बुझिदिनु पर्छ नि उहाँहरूले।
हाम्रो लागि त यहाँको सरकारले पनि केही गरेका छैन,
छैन। अब चाहिँ के गरिदियोस् त सरकारले, तपाईँहरूलाई के चाहिँ आवश्यकता छ त, के गरिदिए राम्रो हुन्थ्यो भन्ने?
अब हामीहरूलाई त यो हर्क साम्पाङज्यूलाई मात्र आशा छ।
भरोसा छ।
आज आउँदैछन् यहाँ, आज हाम्रो यो माटो धरतीमा उनीले पाइला राख्छ। हाम्रो भगवान्ले हाम्रो धरतीमा पाइला राखेको जस्तो हामीलाई लाग्नेछ, त्यस्तो लाग्नेछ उनलाई।
उहाँ पूर्वदेखि यहाँ पश्चिमसम्म आइरहेछन्, तर आज हामी धेरै खुसी छौँ, उहाँ यहाँसम्म पुग्दैछन्।
हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँहरूको दुःख सुख कुरा सुन्नु पाए, सुनाउनु भयो होइन, धन्यवाद छ, धेरै
हजुर
एकल महिलाहरू
धेरै धन्यवाद छ।
हजुर
छन् यता, एकल महिलाहरूले पनि हेरेको छैन, कसरी के गरेर खाइरहेछन्, के गरेर आफ्नो परिवार पालिरहेछन्, के गरेर आफ्नो जीवन बिताइरहेछन् भनेर।
हजुर हजुर,
एकल महिलाहरूले पनि धेरै पीडा छ एकल महिलाहरूले पनि यता।
पीडा छ है।
हजुर, कसैले हेरेको छैन, कसैले के सहयोग दिएको छैन, के गरेर बाँच्ने, यस्तो बाँच्नु पर्यो।
हजुर। अब हामी के भन्न चाहन्छौँ भने सरकारलाई हाम्रो पीडालाई सुनोस्, हाम्रो पीडालाई बुझोस्, त्यही भन्न चाहन्छौँ।
अब
यहाँ सडक चाहियो होइन, शिक्षा स्वास्थ्य चाहियो,
यहाँ सडक चाहियो, यहाँ स्वास्थ्य सुरक्षा चाहियो।
सडक पनि यस्तै छ, हाम्रो सडकको पनि के
पुल चाहियो।
यहाँ यो स्वास्थ्य पनि छैन, यो
भरोसा छैन। सडक पनि यहाँ आउँछ, सडकमा पनि काम दिँदैन,
बर्सातको टाइममा त यो सडक पनि अवरुद्ध हुन सक्छ। यो आजभोलि मात्र अलि हिँड्नु, रासन पानी आजभोलि मात्र हो यो बाटो अलि बाटो भएको।
आजकल रासन पानीले
बर्सातको टाइममा त बाटो पनि अवरुद्ध हुन सक्छ, बाढी पहिरो आउँछ, त्यो बेला हामी कहाँबाट जाने? अब आजभोलि त बाटोघाटो पनि राम्रै छ।
टाढै छ।
अब बर्सातको टाइममा त हिँड्न पनि सकिँदैन, यति टाढो भयो, बाढी आउँछ, पहिरो आउँछ, अनि बाबुहरूलाई बच्चा त्यो बजार लग्नु पनि अप्ठ्यारो हुन्छ, हिँडेर जानुपर्छ, बाढी पहिरो हुन्छ, धेरै समस्या छ सर।
पहिरो आउँछ रोडतिर, समस्या समस्या छ सर। यता रोडदेखि जाँदा पनि अब बर्सातको टाइममा पहिरो आउँछ, पानी बढ्छ, तुन लगायो भने यहाँ पनि पानी बढ्छ, यहाँ पनि अप्ठ्यारो हुन्छ। अनि बच्चाहरू स्कुल छुट्टी भएर आउँछन् यहाँ तुन पाइन्। यो स्कुल त यहाँदेखि इन्डिया नै तरेर जानुपर्छ खलङ्गामा।
स्कुल कति टाढा जानुपर्छ? इन्डिया तर अनि फेरि नेपाल आयो
हजुर
नेपाल आयो।
है?
हजुर, अनि यस्तो आउँदै जाँदै गर्दा चाहिँ यहाँ हाम्रो दुईवटा विद्यार्थी तुनबाटै खसेर हजुर
दुईटा नानीहरू।
हजुर।
आउँदैछ। हजुर, अनि मेरो श्रीमान पनि यहाँ तुनमै खसेर बित्नु भयो।
ओहो, तपाईँको श्रीमान कति सालको कुरा, कति वर्ष अगाडि?
हजुर, 5-6 वर्ष भइरहेछ।
तुइनमै।
हजुर, मेरो कान्छी छोरी चाहिँ 8 महिनाको थियो, त्यति
त्यसमा सरकारले, स्थानीय सरकार, नेपाल सरकारले केही राहतहरू दियो दिएन?
दिएको छैन सर।
दिएको छैन। तपाईँहरू नेपाल सरकारमा पुग्नु भएन, स्थानीय सरकारमा झकझकाउनु ढोकामा।
दिएको थियो कागजहरू सबै हामीले बनाएर चाहिँ गाउँपालिका, त्यहाँ गाउँपालिकामा हामीले दिएको थियो, तर कसैले मतलब राखेन। अनि के अगाडि हाम्रो बोल्ने मान्छे पनि थिएन, हाम्रो सपोर्ट मान्छेहरू पनि थिएन।
भन्छ भन्छ भनेर त कति पो साल भयो, तर आजसम्म कसैले पनि बनाएन।
भाइको छोड न उहाँसँग एकजना भाइ भन्नु न प्लिज। उता भिर अप्ठ्यारो छ कि उसले लिएर आओस् ल। ब्याग अर्को दिँदा हुन्छ, गरौँ छ भने ब्याग अर्को भाइलाई दिनुपर्छ, तर आफै सेल्फ हुन्छ। अस्तिको दिन बेलुका हिजो यता त्यता क्याम्पहरू सब सेटिङ भयो। अब आजदेखि गरेको छ। त्यो रुखसुख चाहिँ क्लियर गरौँ भनेको पूजा नगरी नभएर चाहिँ फेरि यहाँ सिलानासँगै पूजा गर्ने परेर। रघु भनेको हो, रघु पत्र होइन नि गल रघुवीर आयो त्यो टिममा आइपुगेन। ठिक छ। सरोजले एकल हान्न त गल लाग्छ कि हो सरोजलाई।
अहिलेको लिस्टमा चाहिँ 27 जना गएको छ बाहिरबाट आउनेहरू, तर कतिजना गरिसकेको छैन। त्यही चाहिँ यता पानी परेर ओह्रालोतिर बाटो बिस्तारो बिस्तारो गरौँ बिहान मात्रै आइपुग्यो।
तर डुम्लिङमा छ दुईजना सुमनजी र अरू त राति आयो, आधा घन्टा होला।
ल हामी आउँदैछौँ भाइ।
तन्दुर अब 20-25 मिनट पुगिन्छ यहाँबाट।
यो एउटा टर्निङ छ, अब चाहिँ अलिकति बाटो पनि
लाग्यो फोन भन्यो। ए ल सरोज माथि छ। समीरजीहरू सबै हिजो राति 11 बजी आइपुग्यो। सत्यजी र सुमनजी तल्लो गाउँमा बसेको छ, अहिले निस्किन्छ नि हामीसँग। त्यहाँ चाहिँ आधी घन्टा उकालो चढेपछि अप्पर डुम्लिङमा। बिस्तारै।
छैन मसँग त।
कोसँग छ?
कोहीसँग छैन अब तिनीहरू त कोही कोहीसँग देखिन्न।
खोइ जितेन,
जितेन सरसँग, मामासँग।
जितेन फ्लाइट भयो क्या।
पठाएको।
र सम्पूर्ण साथीहरू सेयर गर्नु होला। अहिले हामी यहाँ पैदल यात्रा गरिरहेका छौँ साथीहरू, लुमलिङ पुग्नुपर्ने छ। पारी चाहिँ महाकाली इन्डिया पारिपट्टि साथीहरू। अहिले चाहिँ हाइवे रोड छ, हाइवे रोड पारी हेर्न सक्नुहुनेछ। तल महाकाली नदी तल, यता हामी हाम्रो नेपालको बोर्डर साथीहरू। पारिपट्टि चाहिँ इन्डियाको बोर्डर लिपुलेक लिम्पियाधुरा, यो चाहिँ हाम्रो लोहोरदुङ जाने बाटो। साथीहरू तपाईँलाई सेयर गर्नु सबैले है। सबैजना पावर ब्याङ्क को छ? पावर ब्याङ्क ऋषि कहाँ छ बोलाउनु?
ऋषि भाइ।
खोइ ऋषि पछाडि
उता।
कुन छ त्यस्तो चार्जर लाउने छ? लाउने चाहिँ कुन तार छ?
हजुर।
तार कुन छ? कोसँग छ? आइफोनवाला छ?
छैन।
कोसँग छ? छ कोसँग आइफोनवाला? अफ हुनै आँटेको यार, 640 लेखेर आएको थियो साथीहरू। ल साथीहरू मेरो अफ हुन लागिसकेछ,
पावर ब्याङ्क त घरमा छैन।
यसबाट चल्दैन होला।
घरमा छ।
कुनवाला?
खोइ।
अब यसबाट अन हुन्न होला। सम्पूर्ण साथीहरू अहिले पारिपट्टि चाहिँ इन्डिया बोर्डर छ, हामी वारी वारी गइरहेछौँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू। चार्ज छैन, कोसँग छ? कोसँग आउनु त? आइफोनवाला छ, आइफोनवाला हो। जाऊ त, आउनु त, मेरो अफ हुन 600-700 रहेछ होला नि, जाऊ त। सातकै भयो भने हुन्छ क्या, ल्याउन। जान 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 जान, अफ हुन आँट्यो, जानु न। अगाडि साथीसँग छोड्यो भने जानु त, जान जान।
जानु छिटो अफ हुन आँटेको छ छ छ भने एकछिन छ भने थाहा छैन छैन। वायर छैन। यो साथीहरू अलि मेरो फोन अफ हुन आँटेको छ। साथीहरू कस्तो बाटो छ सम्पूर्णलाई हार्दिक श्रम अभिवादन। हामी अहिले डुम्लिङ जाँदैछौँ। बाटो भएर माथि बर्फ झरेछ साथी, स्नोफल भएको छ माथि साथीहरू। ल यो अफ हो भने नरिसाउनु होला है साथीहरू। ल मेरो फोन अफ हुन आँटेको छ साथीहरू, नरिसाउनु होला। सम्पूर्णलाई श्रम अभिवादन, नमस्ते है त। सेयर गर्नु साथीहरू, thank you so much. Mahakali नदी तल छ है साथीहरू।